बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। प्रणाम जी संपूर्ण उपस्थित सुंदर साथ जी को नूरी चरण कमलमा। प्रथम लागो दो चरण को धनिए न छुड़ायो खिन, लाख तली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राण बल्लभ प्राण प्रियतम धाम दुलाहा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप उत्तम पुरुष हक्क श्री प्राणनाथ जी, श्री राजश्यामा जी, श्री राजी महाराज का अति लाडले आत्म संबंधी सुंदर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी चौथो दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 2 गते, तदनुसार 18 जुलाई 2025 शुक्रबार। आजको यस बितक साहेब चर्चा कार्यक्रममा सर्वप्रथम महिनाव्यापी बितक साहेब चर्चाका चर्चाकार श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय प्रेमानन्दजी उप्रेती महाराजजीलाई हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। यसैगरी जुमको माध्यमबाट हामी देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी, श्री राजीका लाडला प्यारा प्यारा साथीहरू, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण राज्यका लाडले सुन्दर साथजी, प्रेमी साथीहरू, यसैगरी आत्मा र परमात्माको खोजी गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण जिज्ञासु महानुभावहरूप्रति आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालन रहनेछ। यस कार्यक्रम अवधिभरि सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आवश्यकता अनुसारले म्युट अनम्युट गर्नको लागि पनि हृदयदेखि नै अनुरोध गर्दछु। सुन्दर साथी, हामी बितक श्रवण गर्दैछौँ। बितक अर्थात् जीवन्त वृत्तान्त। हिजोको प्रसङ्गमा हामीले सद्गुरु महाराजले अर्थात् देवचन्द्रजीले साक्षात धामधनीको दर्शन पाउनुहुँदछ। साक्षात धामधनी श्री राजजी श्यामजीको धाम दिलमा आएर विराजमान हुनुहुन्छ। सुन्दर साथी, त्यस दिनसम्म श्री देवचन्द्रजी भनेर हामीले भन्दछौँ। अब उहाँ सद्गुरु धनी श्री देवचन्द्रजी हुनुहुन्छ। सुन्दर साथी, अब हामीले मात्र देवचन्द्रजी भनेर सम्बोधन गर्न सक्दैनौँ, किनभने साक्षात धामधनी यस तनमा अब विराजमान भइसक्नु भएको छ। र यस तनमा विराजमान भइसकेपछि 14 वर्षसम्म निरन्तर श्रीमद् भागवतको कथा श्रवण गर्नुभएको छ। त्यस बेला त्यस अवधिमा त्यहाँ कैयन व्यक्तिहरू 14 वर्ष सुन्दर साथी हेर्नुहोस् त, लगातार एक आसनमा बसेर एक दिन पनि नटुटाइकन अटुट रूपमा चर्चा श्रवण गर्नुहुन्छ। र यो चर्चाको दरम्यानमा एक साथी जो परोक्ष रूपमा त्यस बेला पनि क्षर अनि अक्षरसम्मको अर्थात् माथिको कुरा गर्नुहुँदथ्यो गाङ्गाजी भाइ, अब गाङ्गजी भाइलाई सर्वप्रथम तारतमको रस पिलाउनुहुन्छ सुन्दर साथजी। तारतमको वार्तालाप हुँदछ। यो तारतमको वार्तालाप पछाडि अब निजानन्द सम्प्रदायमा कसले कदम धर्नुहुन्छ? सर्वप्रथम गाङ्गजी भाइले। अब निजानन्द सम्प्रदायको सुरुवात हुँदछ सुन्दर साथजी सम्वत 1678 मा। एते दिन त्रिलोक में होती बुद्ध सुपन, सो बुद्धजी बुद्ध जाग्रतले प्रकटे पुरी नौतन। आजका दिनसम्म यस संसारमा जागृत बुद्धि अवतरण भएको थिएन, केवल सपनाको बुद्धिबाट ज्ञानहरू अवतरण भएका थिए। अब यस जागनी ब्रह्माण्डमा, यो सुनौलो ब्रह्माण्डमा अब जागृत बुद्धिको ज्ञान अवतरण भएको छ। यो आनन्दित प्रसङ्ग हामीले हिजोको दिनमा श्रवण गर्यौं सुन्दर साथी। त्यसैले निरन्तर रूपमा यो प्रसङ्गहरू नछुटाइकन श्रवण गर्नको लागि जुमसम्म आउनु पर्दछ सुन्दर साथी। र यो जुमको लिङ्क, यसको आइडी अनि पासवर्ड ती सुन्दर साथीहरूसँग, ती खोजी गर्ने महानुभावहरूसम्म पुर्याउनु पर्दछ सुन्दर साथी। यो पनि एउटा ठुलो सेवा हो। आउनु सुन्दर साथी, अब आजको कार्यक्रमलाई हामी प्रारम्भ गर्नेछौँ। अब हामी बितक चर्चातर्फ लाग्नेछौँ र महाराजजीलाई बितक प्रारम्भको लागि हार्दिक अनुरोध गर्दछु।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, धाम के धनी की जय। कदम लाग करूं सेजदा, पकड़ के दो पाए, हुक्म करत माशुक, बीच आशिक के दिल आए। हुक्म करत माशुक, बीच आशिक के दिल आए। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ए। श्री महामत कहे साथ जी, भया चर्चा का बखत। अब तुम सुनियो चित दे, लाल आगे आए बैठे इन तखत। लाल आगे आए बैठे इन तखत। सच्चिदानंद धाम धनी की जय, अखंड परम धाम की जय। श्री महामति कहे ये साथ जे, ये अपनी बुनियाद। अब तुम्हें आगे कहूँ ताको करो याद, ताको करो याद। संक्षिप्त जीवन वृत्त। साल 990 मास 9 हुए रसुल को जब, रूअल्लाह मिसल गाजियो, मोमिन उतरे तब, मोमिन उतरे तब। प्रणाम सुन्दर साजी। प्राण प्रियतम धामधनी अक्षरातीत श्री राजी, यस जुम अनलाइनमा जोडिनुभएका सबै सबै धामधनीका तिनै लाडला प्यारा प्राणाधार आत्म सम्बन्धी सुन्दर साथी सबैको चरण कमलमा प्रेम प्रणाम। सब सुन्दर साथीलाई आग्रह गर्छु कि जुम अनलाइनमा धेरैमा धेरै जोडिएर श्री बितक साहेबको चर्चाको हामी आनन्द लिउँ, धामधनीको वाणीको आनन्द लिउँ, जागनी लीलाको आनन्द लिउँ र जागनी लीलामा छैठौँ दिनको यो जागनीको लीलामा मोमिनको तनबाट ब्रह्मसृष्टिको हृदय धाममा विराजमान भएर राज्यले जुन लीला गर्नुहुन्छ त्यस लीलाका पात्रका रूपमा हामी तपाईँ सहभागी बनौँ। आउनुहोस्, श्री निजानन्द जागनी श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित यस जुम मिटिङ अनलाइन मार्फत जुन बितक ब्रह्मवाणीको चर्चा रसपान गराउनका लागि उहाँले सबै सुन्दर साथीका प्रति सेवाको भार उठाउनु भइरहेछ, उहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्दै अब चर्चाका प्रसङ्गलाई अगाडि बढाउँछु। यस प्रकरणमा संक्षिप्त जीवनवृत्त भनेर पहिलो विषय दिएको छ। अर्थात् यो सानो प्रकरण, छोटो प्रकरण छ। यस प्रकरणमा समग्र बितकको जति पनि जागनीका लीला घटनाक्रम छन् संक्षिप्त रूपमा दर्शाइएको छ। हामीले योभन्दा पहिला श्री देवचन्द्रजीको खोजको विषयलाई लिएर हामी यस बितकवाणीका प्रसङ्गद्वारा धेरै कुरा सम्झिँदैछौँ, बुझ्दैछौँ, सुन्दैछौँ। भोजनगर कच्छ देशबाट जब भोजनगर हरिदासजीको यहाँ जानुहुन्छ, हरिदासजीको घरमा उहाँको सेवा गरेर घरमा सबै प्रकारका सेवामा सहभागिता दर्शाएर हरिदासजीलाई प्रसन्न बनाउँदै, खुसी बनाउँदै हरिदासजीबाट मन्त्रको साथसाथमा बालमुकुन्दजीको सेवा दिने एउटा हरिदासजीलाई इच्छा आउँदछ। तर बालमुकुन्दजी अनि श्री देवचन्द्रजीको प्रसङ्गको विषयमा गहिरो रूपले हरिदासजीलाई कुनै कुरा थाहा थिएन। अन्ततोगत्वा बालमुकुन्दजीले दर्शन दिनै पर्यो हरिदासजीलाई र ऊबाट हुने जुन भूल छ, अपराध छ, त्यसलाई रोकेर श्री देवचन्द्रजीलाई बाँके बिहारीका वस्त्र दिनु यो आदेश दिनुहुन्छ। तत्पश्चात भोजनगरमा रहेर आफ्नो साधनामा लीन रहँदा रहँदै ध्यानमा बालरूप श्री कृष्णको दर्शन पाउनुहुन्छ, दर्शनको अनुभूति हुन्छ। घुगरीको प्रसाद पाउने क्रममा हात ठोकिन्छ, ध्यान भङ्ग हुन्छ। तत्पश्चात बालरूप श्री कृष्णको लीला बुझ्नका लागि हरिदासजीसँग आग्रह गर्नुहुन्छ। आग्रह गर्दाखेरि हरिदासजी भन्नुहुन्छ, यो काम मबाट हुँदैन। हलारदेश नौतनपुरीमा कान्जी भट्ट श्यामजीको मन्दिरमा भागवत कथा सुनाउनुहुन्छ, तिमी उहाँ गएर यी सबै कुरा जान्न सक्छौ देवचन्द्र भनेर आज्ञा दिनुहुन्छ। र श्री देवचन्द्रजी हलारदेश नौतनपुरी आमा बाबा सहित सबैजना आएर त्यहाँ भागवत सुन्ने क्रम सुरु हुन्छ। र त्यहाँ छुवाछुतको दायरामा बाँधिएका जति पनि राधा वल्लभी मार्गका अनुयायी थिए उनीहरूसँग निकै खटपटको व्यवहार भयो, जहाँ हामी तपाईँबाट त सहन हुने थिएन होला सायद त्यस्तो प्रकारको व्यवहार। तर अक्षरातीतको खोजीमा लीन श्री देवचन्द्रजीको आत्मा विचलित भएन। भित्र श्री श्यामाजी महारानी विराजमान हुनुहुन्छ। श्री देवचन्द्रजी कुनै पनि प्रकारले विचलित हुनु भएन, आफ्नो धैर्यतालाई गुमाउनु भएन। अनेकौं प्रकारका कष्ट आए, कष्टको सामना गर्दै गर्दै अन्ततोगत्वा उहाँले खोजेको प्राणेश्वर आफ्नो प्राणको प्रीतम अक्षरातीतको साक्षात दिदार, नुरी स्वरूपको दिदार यिनै चक्षुले, यिनै बाहिरका नजरले नै प्रत्यक्ष रूपमा गर्नुभयो। त्यो कसैलाई थाहा भएन। र सुन्दर साथी, लगन जसको लाग्यो उसलाई त कुनै पनि विषयवस्तुले रोक्दो रहेनछ भन्ने कुरा श्री देवचन्द्रजीको यो कार्यबाट हामी एकदमै राम्रो तरिकाले बुझ्न सक्छौँ। धामधनी आफ्नो वाणीमा पनि भन्नुहुन्छ, लागि वाली कछु और न देखे, पिण्ड ब्रह्माण्ड वाको हैरी नाही, ओ खेले प्रेमे पार पियासो, देखनको तन सागर माही। जसको लौ लाग्यो, जसको चित्तवृत्ति आफ्नो प्राणेश्वरमा लाग्यो, जसको तनमन धन प्राणेश्वरको चरण कमलमा अर्पण भयो, उसलाई संसार राम्रो लाग्दैन र संसारले विचलित पनि उसलाई गर्दैन भन्ने कुराका जानकारी हामी तपाईँले यस प्रसङ्गबाट पाएका छौँ। र यहाँनिर पुनः एकपल्ट संक्षिप्त बितक जुन चाहिँ छ त्यसको बितकको संक्षिप्तमा वर्णन गर्नुहुन्छ। यो थोरै चौपाईमा हामी यो श्रवण गर्नेछौँ। साल 990 मास नव हुए रसुलको जब रोल्ला मिसल गाजियो मोमिन उतरे तब। जब रसुल मोहम्मदले यो संसारबाट आफ्नो तन छोडेको समय 990 वर्ष 9 महिना जब व्यतीत हुन्छ तब के हुन्छ त भन्दाखेरि अर्श अजीम परमधामबाट श्री श्यामाजी महारानी आफ्ना ब्रह्मप्रियाहरूलाई जो उनकै अङ्ग छन् सुन्दर साथ, ती सुर्ताहरूलाई लिएर यस मायाको खेलमा आउनुहुन्छ। परमधामबाट आफ्ना आत्माहरूलाई साथमा लिएर मायाका खेलमा आएर आफ्नो प्राणेश्वरलाई आफ्नो तनमन धन न्यौछावर गर्दै गर्दै प्राणेश्वरलाई प्राप्तिको साधन त्यो मार्ग अपनाउनुहुन्छ। यो कुरा हामीले श्रवण गर्दै आयौँ। 1000 वर्षमा 10 वर्ष घटाउँदा कति हुन्छ? 990 वर्ष। 990 वर्ष यहाँ भयो। 990 वर्षमा 9 महिना घटाउँदाखेरि 9.25। अर्थात् श्री देवचन्द्रजी मारवाड उमरकोट गाउँमा जन्म लिनुहुन्छ। यता रसुलले शरीर छोडेको 990 वर्ष 9 महिना जब व्यतीत भएको हुन्छ त्यति बेला त्यो श्री देवचन्द्रजीको तनमा श्यामाजी महारानी आएर विराजमान हुनुहुन्छ, प्रकट हुनुहुन्छ। त्यसलाई भनिन्छ प्रकट। श्री देवचन्द्रजीको जुन तन जन्म्यो त्यो तनलाई प्रकट मानिँदैन, त्यो तनको जन्म मानिन्छ। तर जुन सुर्ता श्यामाजीको आयो, यामे सुरत आई श्री श्यामाजी की सार मतुमेता घर अवतार, श्यामाजीको सुर्ता श्री देवचन्द्रजीको तनमा प्रकट हुँदछ। सम्वत 1638 आसो सुदी 14 में जन्मे दिन श्री देवचन्द्रजी प्रगटे इन समय। देवचन्द्रजीको जन्म भयो, श्यामाजी महारानीको प्रकट भयो, आत्मा प्रकट भयो। मारवाड देश उमरकोट गाउँ जसलाई हामी तपाईँ जान्दछौँ, त्यहाँबाट कच्छ देश आउनुहुन्छ। कच्छ देशमा आउँदा आउँदै बाटोमा मोहम्मदले दिया दिदार प्रसङ्ग आउँदछ। अक्षरातीतले मोहम्मदको रूपमा दर्शन दिनुभयो अनि उहाँलाई साथीसँग पुर्याइदिनुहुन्छ। त्यसपछि कच्छमा गएर 4 वर्षसम्म निरन्तर खोजी गर्नुहुन्छ। कच्छबाट फेरि प्रस्थान गर्दै गर्दै हरिदासजीको यहाँ पुग्नुहुन्छ। हरिदासजीको साथमा पनि भोजनगरमा रहेर 4 वर्ष त्यहाँ पनि व्यतीत गर्नुहुन्छ। अब त्यहाँबाट आएर नौतनपुरीमा 14 वर्ष निष्ठावन्द वचन ग्रहे सबसार, 40 वर्ष के उम्र में हके दिया दीदार। श्री देवचन्द्रजीको उमेर अब 14 वर्ष भागवत श्रवण गरिसक्दाखेरि 40 वर्षको उमेर भइसकेको हुन्छ। यो 40 वर्षको उमेरमा हके दिया दीदार, यो चरणले, यो चौपाईको यो चरणले हामी के बुझ्दछौँ त भन्दाखेरि हके दिया दीदार। सुन्दर साथजी, राज्यले हामीहरूको शङ्कालाई ठाउँ ठाउँबाट मेटाउनु हुँदैछ। कतै कतै तुस रहेको थियो भने त्यसलाई पनि बाँकी राख्नु भएन, त्यसलाई पनि मेटाइदिनु भयो। हामी भन्दछौँ कि श्रीकृष्णजीले दर्शन दिनुभयो बाल रूपमा या त किशोर रूपमा। कसैले बाल रूपमा मान्यतामा राखेको छ, कसैले किशोर रूपमा मान्यतामा राखेको छ। तर वाणीले के भन्छ त भन्दाखेरि अक्षरातीत श्री राज्यले दर्शन दिनुभयो परमधामको नुरी श्रृङ्गारमा, परमधामको नुरी स्वरूपमा। यहाँ पनि चौपाईले हक्के दिया दिदार, हक्के हक्क भनेर श्री कृष्णजीलाई भनिँदैन, हक भनेर श्री बाँके बिहारीजीलाई, बालमुकुन्दजीलाई भनिँदैन, हक अक्षरातीत श्री राज्य महाराजलाई भनिन्छ। र यहाँ यही नै स्पष्ट हुन्छ कि श्री राज्य महाराजले श्री श्यामाजी महारानीलाई दर्शन दिएर सम्बन्धको पूर्ण बोध गराइसकेपछि श्यामाजीका हृदयधाममा राज्य आएर विराजमान हुनुभयो। अनि राज्य विराजमान हुने बित्तिकै पहिलो एक चौपाई तारतमको अवतरण हुन्छ, जसमा श्री देवचन्द्रजी भन्नुहुन्छ, जसलाई सारा ब्रह्माण्डले पाउन खोजेका छन्, जसलाई जान्न खोजेका छन्, जसको लीला अपरम्पार महिमालाई जान्न लालायित छन्, तिनै परब्रह्म परमात्मा मेरो हृदय धाममा आउनुभयो, जो अहिलेसम्म संसारमा कसैले जान्दैन थियो। विश्व ब्रह्म विद्वान थिएन, कोही यस्तो देवी देवता थिएन जसले परब्रह्मलाई जानेको होस्।
र ती परब्रह्म परमात्मा जो मेरो आत्माको प्रियतम हुनुहुन्छ अब जाहेर हुनुभयो, सोतो अब जाहेर हुनुभयो। यो पहिलाको कुरो भयो, न पछि न पहिला, भूतो न भविष्यति, अक्षरातीत आएर यो चौपाई एउटा तारतम अवतरण भयो। यसैको पछि चौपाई अरू थपिँदै गए अनि पूर्ण रूपमा श्री गुलजम स्वरूप ब्रह्मवाणीको द्वारा हामी तपाईलाई त्यो परमधामको दरवाजा खोलिन्छ। सुनत भागवत देहुरे तहाँ कहा तारतम तुम आए हो अर्श से जगाओ अपनी आत्म। अनि आज्ञा गर्नुहुन्छ, तारतम दिनुहुन्छ। तारतम दिनुको तात्पर्य के हो? यहाँ हाम्रो बीचमा मान्यता के छ, सोराक्षणी मन्त्र दिनुभयो, 16 अक्षरको मन्त्र दिनुभयो। तर वाणी र वितकले कहिले यो कुरो स्वीकार गर्दैन सुन्दर साथी। वाणी र वितकको सिद्धान्तमा अक्षरातीत धामधनी र श्री श्यामाजी महारानीको बीचमा जुन वार्तालाप भयो, पहिचानको वार्तालाप भयो, आत्मा र परमात्माको सम्बन्धको जुन चाहिँ चिनारीको वार्तालाप भयो, त्यही वार्तालाप नै तारतम हो, त्यही नै सम्बन्धको पहिचान हो। तारतमलाई सम्बन्धको परिचय भन्न सकिन्छ, तर मन्त्र भन्न सकिँदैन। तुम आए ब्रजरास में फिर तुम आए त रहे खेल देखन की तुमको इच्छा अतीत। अब यो प्रसङ्ग हिजोको दोहोरिँदैछ। दिस हे श्यामाजी, तिमी पहिला ब्रजमा आयौ, रासमा आयौ, घरमा फेरि परमधाममा गयौ, त्यहाँबाट फेरि इच्छा अधुरो रहनुको कारण तिमी यस तेस्रो जागनीको ब्रह्माण्डमा आएकी छौ। यो ब्रह्माण्डमा आएर तिमी यहाँ भागवत श्रवण गर्दैछौ। यो भागवत पनि तिम्रो चिठी हो, यसको भेद मात्र तिमीले खोल्न सक्छौ, अरूको कसैको भित्र यो औकात छैन, यो शक्ति छैन, यो ताकत छैन कि भागवतको भेद खोलिदियोस्। कुन भेद? जुन चाहिँ अक्षरातीतले श्री कृष्णजी भित्र बसेर गरेको लीला हो। त्यो लीला कोसँग कसले गर्यो, कुन लीला थियो, के प्रकारको लीला थियो भन्ने कुराको भेद दुनियाँले जान्दैन। यो तिम्रो चिठी तिमी नै खोल्न सक्छौ। अनि अब तिमीलाई आदेश दिन्छु म, जति पनि परमधामबाट आएका आत्माहरू छन् उनीहरूलाई यो वाणी सुनाएर, परमधामको दिव्य ज्ञान सुनाएर यिनीहरूलाई यहाँ जागृत गरेर यिनीहरूको मनको खेलको इच्छा जुन छ, खेल हेर्ने मनको इच्छा त्यो पूर्ण गरेर स्वधाम तिमी फर्कनु म तिमीलाई आदेश दिँदैछु। अब तिमीलाई अर्को पनि कुरो म सम्झाउँछु। यी बाहिरी नजरले अब तिमीले मेरो दर्शन पाउने छैनौ, यो चर्म चक्षुले मेरो दर्शन तिमीले पाउने छैनौ। अब यो अन्तिम दर्शन हो। यदि तिमीलाई केही सोध्नु छ भने सोध। श्यामाजी भन्नुहुन्छ, हे धनी कहाँ जानुहुन्छ? यही सोध्नुभयो। धामधनी भन्नुहुन्छ, अंदर तेरे आए के बैठे हम, तिम्रो हृदय धाममा आएर म अब बस्नेवाला छु। यस उपरान्त यी चर्म चक्षुद्वारा तिमीले मेरो दर्शन गर्न पाउने छैनौ। श्री राजी महाराजको धामधनी श्री राज्यले सर्वप्रथम श्यामाजीलाई आदेश दिनुभयो, ये जो खेल देखनको साथ धाम से आए उतर, जो परमधामबाट सुन्दर साथ आएका छन् यिनीहरूलाई के गर, तिनको बुलावने मैं भेजे तुमको खेल से जगाए के प्यार करो इनसो। यी ब्रह्म आत्मालाई जगाउनका लागि मैले तिमीलाई पठाएँ। यो प्रसङ्ग वाणीमा थाहा छ सुन्दर साथजी। सब बातें मेरे दिल की और सब तुम्हारे दिल, सब बातें मेरे दिल के और सब तुम्हारे दिल, सो सब भेजी रूपे जो आपन करिया सब मिल। ती सबै कुराको समग्र ज्ञान लिएर दिएर मैले श्यामाजीलाई पठाएँ। हे परमधामका आत्माहरू हो, यहाँ तिम्रो र मेरो प्रेम सम्बन्धको कुरा छ, यहाँ त मन्त्रै छैन। प्रेम सम्बन्धको परमधामको जुन चाहिँ प्रेमको सम्बन्ध, प्रेमको लीला हो, त्यसको कुरो छ यो। यो त्यसको राज छ यसमा लुकेको, त्यसको भेद छ। त्यो गहनतम भेदलाई केवल श्यामाजी र परमधामका आत्माले मात्र जान्ने बुझ्ने छन्। अरू दुनियाँका कोही पनि जीवले त्यो गहनतम प्रेमको सम्बन्ध र संवादलाई, त्यो रहस्यलाई कसैले पनि बुझ्न जान्न सक्दैनन्। किनकि एते दिन त्रैलोकमे हुती बुद्ध सुपन। सो बुद्धजी जाग्रत बुद्धले प्रगटे पुरी नौतन। श्यामाजीलाई आदेश स्वरूप पठाउनु भयो। सम्वत 1638 मा असोजको महिना चतुर्दशीको दिन श्री देवचन्द्रजी उमरकोट गाउँ, मारवाड देशमा उमरकोट गाउँमा देवचन्द्रजीको जन्म भयो। यो त हामी तपाईँले सबैले जानकारी पायौँ। यसैलाई अलिकति फेरि दोहोऱ्याउँदै जानुहुँदैछ यहाँनिर, थोरै थोरै हामी सुन्दै जान्छौँ। सम्वत 1772 भादो मास उजाला पख चतुर्दशी बुधबारी भई हुए धनी अलख। 1712 मा भदौको महिना शुक्ल पक्षमा बुधबारको दिन चतुर्दशीको तिथि परेको थियो। त्यति बेला श्री देवचन्द्रजीको तन धामधनीले परित्याग गर्नुहुन्छ। वर्ष 74 में न्यून भया एक मास सौ, तब सौंप चले श्री मेराजको उमत खासल खास। सद्गुरु धनी श्री देवचन्द्रजीको उमेर 74 वर्षमा 1 महिना कम भएको थियो। यति समय पुगिसकेको थियो उमेरको, अर्थात् 73 वर्ष 11 महिनाको उमेर भयो। यहाँ श्री देवचन्द्रजीको तनलाई परित्याग गरेर अब श्री देवचन्द्रजी भित्र विराजमान श्यामाजी अनि राज्जी आएर मेराज ठाकुरको तनमा श्री इन्द्रावतीजीको धाम दिलमा विराजमान हुनुहुन्छ। श्री देवचन्द्रजीले श्री मेराज ठाकुरलाई बोलाएर समग्र जागनीको कार्यको जिम्मेवारी दिँदै दिँदै आफ्नो तन परित्याग गर्नुहुन्छ। सम्वत 1675 भादोवधि चौदस नाम पहर दिन चढ्ते बार रवि प्रगटे धनी श्रीधाम। सम्वत 1675 मा भदौको महिना चतुर्दशीको तिथिमा पहर दिन बिहान 9 बजेको समयमा रविबार आइतबारको दिनमा धाम धनी प्रकट हुनुहुन्छ, अर्थात् श्री मेहराजजीको जन्म हुन्छ। मेहराज ठाकुरमा इन्द्रावतीकी आत्मा आउनुहुन्छ। त्यही आत्मा अब 1712 मा गएर श्री धाम धनी विराजमान हुनुहुनेछ। त्यसैले पहिल्यै नै त्यो तनलाई नै यहाँ धाम धनी भनेर सम्बोधन गरियो। सम्वत 1751 सावन वधि चौथ में रात पिछली दोए घड़ी घड़ी दोए में आया फिरस्ता धाम से। 1751 मा विक्रम सम्वत 1751 मा साउनको महिना वधि चौथमा चौथीको तिथिमा कृष्ण पक्ष चौथी तिथिमा रात पिछली घडी दोए, दुई घडी रात बाँकी थियो बित्नको लागि आया फरिस्ता धाम से, धामबाट धाम धनीको आदेश आयो। श्री मेराज ठाकुर भित्र विराजमान अक्षरातीतको जुन आवेश स्वरूप छ त्यो आवेश स्वरूपलाई धाम मूल स्वरूपको आदेश आयो। अब त्यो तनबाट आफ्नो लीला लुकाऊ, यस्तो प्रकारको आदेश आयो। तीज भई रात घडी 14 लौ उपरान्त चौथ। बोलो श्री प्राणनाथ प्यारे की। तीज भई रात घडी 14 लौ उपरान्त चौथ भई जब दोय घडी रात बाँकी रही समय अन्तर्ध्यानको, तब तृतीयाको रात्रि व्यतीत हुँदै थियो सुन्दर साथजी, त्यसमा आधा रात बितिसकेको थियो। आधा रातबाट उता पनि 14 घडीको समय व्यतीत भइसकेको थियो। चौथीको दिनको प्रारम्भ हुँदै थियो। तृतीयाको रात्रिको मात्र 2 घडी शेष समय बाँकी थियो। अब त्यति बेला लगभग बिहानको 5:30 बजे 5:15 बजेको समय हुन्छ। अनि यति बेला चाहिँ धामधनीले मेहराज ठाकुरको तनबाट ओझल भएर समग्र जागनीको लीलाको जाहेरीमा महाराज छत्रसालजीलाई जिम्मेवारी सौँपिनुहुन्छ, तर बातुनमा धामधनीलाई आफ्नो जिम्मा सौँपिनुहुन्छ। राज्यले त्यो हुकम जुन दिएको थियो त्यो हुकम वापस लिनुहुन्छ। शुक्रबारको दिन थियो, एक दिन त्यहाँ राखेर सुन्दर साथलाई मन्दिरमा पधराए। गुम्मटजीको तखानामा जुन झुला छ श्रीजीलाई, श्रीजीको तन त्यो झुलैमा राखेर समाधिस्थ अवस्थामा श्रीजी त्यहाँ विराजमान हुनुहुन्छ। अनि मन्दिरमा धामधनी श्रीजीले हुकम गर्नुभयो, यही वाणीलाई मूल स्वरूप मानेर श्री राज्यको स्वरूप मानेर अब वाणी सिंहासनमा पधराऊ र वाणीको सेवा गरेर, वाणी श्रवण गरेर, वाणीको ज्ञान चर्चा सुन्दर साथलाई दिएर ब्रह्माण्डलाई यस वाणीको सम्बन्धमा वाणी द्वारा अक्षरातीतको स्वरूपको पहिचान दिएर समग्र ब्रह्माण्डका जीवलाई अखण्ड मुक्ति दिने जुन चाहिँ ब्रह्मवाणीको स्वरूप छ त्यो वाणीलाई साक्षात धामधनीको स्वरूप मानेर चाहिँ सिंहासनमा पधराएर अबको सेवा वाणीको सेवा गर्नु भनेर पनि आदेश दिनुहुन्छ। बरस 76 में कम 2 मास 10 दिन देखा खेल यहाँ लो फिरे तर्फ वतन। 76 वर्ष पुग्नको लागि 2 महिना बाँकी नै थियो। यति बेला श्री मेहराज ठाकुरको तन पनि अन्तर्धान हुन्छ। साथ सौंप्या आप श्री राजको जाहिर में श्री महाराजा। श्री महामतीजीले सुन्दर साथको जागनीको उत्तरदायित्व गुह्य रूपमा श्री राज्य धामधनीलाई नै सौंपिदिनु भयो। अनि जाहेरी रूपमा चाहिँ महाराजा छत्रसालजीलाई बोलाएर भन्नुहुन्छ, अब एकदम सावधानीपूर्वक बस, जे म तिमीलाई भन्दैछु त्यो ध्यान दिएर सुन र सुन्दर साथको जागनीको कार्य आफ्नो जिम्मा आफ्नो काँधमा ल्याऊ भनेर छत्रसालजीलाई भन्नुहुन्छ। महाराजा जी सो कहा मैं देखता हूँ एक तुम तिस वास्ते सेवा साथ की सौंप चलत है हम। महाराजा छत्रसालजीलाई धामधनी श्रीजी साहेबजी भन्नुहुन्छ, हे छत्रसालजी, अब यो जागनी लीलाको समग्र जिम्मेवारी वहन गर्ने क्षमता केवल तिमीमा छ, योग्य तिमी नै म देख्दैछु, त्यसैले यो सबै सेवा चाहिँ म तिमीलाई जिम्मा दिँदैछु। अब आउने सुन्दर साथको जागनी तिमीले गर्नुपर्छ भनेर चाहिँ दायित्व दिनुहुन्छ। अब हुकुमे द्वारा खोलिया लिया अपने हाथ हुकम, दिल मोमिन के आए के अर्श कर बैठे खसम। धामधनीले आफ्नो तारतम वाणीद्वारा परमधामको प्रेमको दरवाजा सबै सुन्दर साथका लागि खोलिदिनु भयो। अनि अक्षरातीत धामधनी अब छैठौँ दिनको लीलामा मोमिनको सुन्दर साथको दिललाई अर्श बनाएर त्यो सुन्दर साथको दिलमा आफू विराजमान हुनुहुन्छ। यसै पनि सुन्दर साथको दिलमा धामधनी त हुनुहुन्छ, तर जबसम्म तारतम ज्ञानको प्रकाशमा मेरो दिलमा अक्षरातीत विराजमान हुनुहुन्छ भन्ने कुराको अनुभूति हुँदैन, अनुभव हुँदैन, तबसम्म अज्ञानतामा सुन्दर साथले राज्यलाई चिनेकै हुँदैन, आफ्नै हृदयधाममा हुँदा हुँदै पनि। अब साथ अगले और बीच के और आखिर की बीतक सो अब जाहिर होत है कहावत हुकम हक। श्री राज्यको आदेशले ती सुन्दर साथको सबै सुन्दर साथको घटनाक्रम वर्णन हुन जाँदैछ। जो सुन्दर साथ अगाडि आए, जो सुन्दर साथ पछि आए, ती सबै सुन्दर साथ, जो जो सुन्दर साथ जागन्ने लीलामा आएर जोडिए, ती सबै सुन्दर साथ को सुन्दर साथको कस्तो प्रकारको भूमिका रह्यो, कसले के भूमिका निभायो, यी सबै कुरा यहाँनिर अब वर्णन हुन जाँदैछन् सुन्दर साथजी। अन्तर्धान और बलिदान, समर्पण अनि अन्तर्ध्यान। अब तुम सुनियो मोमिनो देखो अपने कदम, साथ चले जिन भात सो देत न सेहत आत्म। हे सुन्दर साथजी, अब हजुरहरू ती ब्रह्ममुनिको प्रसङ्गलाई सुन्नुहोस् जसले आफ्नो प्राण प्रियतमको विरहमा आफ्नो शरीर छोडे। ती ब्रह्ममुनि, ती सुन्दर साथ जो धनीमा समर्पण थिए, जो धनीलाई प्रत्यक्ष रूपमा अक्षरातीतको स्वरूपमा जान्दथे, चिन्दथे अनि आफ्नो सबै थोक उहाँमाथि नै समर्पण गरेका थिए, ती सुन्दर साथको म यहाँ केही वर्णन गर्छु तिनीहरूको, जसले श्रीजी साहेबजीको विरहमा आफ्नो शरीरलाई परित्याग गरे, न्योछावर भए अनि त्याग र न्योछावरमा अडिग हुनुपर्छ भन्ने आउनेवाला पिँढी सुन्दर साथलाई पनि शिक्षा दिएर गए। तिनीहरूको नाम म सुनाउँदछु सुन्दर साथजीलाई। कूच किया श्री बाईजी ने आगे श्री जी साहिब, जीत चली सब साथ में सब धन धन कहे अब। श्रीजीको अन्तर्ध्यान लीलाको पहिल्यै श्री बाईजुराज तेज कुँवरीजीले चाहिँ एक वर्ष अगाडि नै आफ्नो तन छोडिदिनु भएको थियो र सबै सुन्दर साथमा उहाँ धन्य धन्य कहलाउनु भयो। समर्पण र सेवाको क्षेत्रमा उहाँले आफूले आफूलाई पूर्ण रूपमा समर्पित गर्नुभएको थियो। सम्वत 1750 में वैशाख सुदी अष्टमी, 12 बुध पोहोर दिन चढ़ते ठौर अपनी जाए जमी। विक्रम सम्वत 1750 वैशाखको महिना अष्टमी तिथिमा बुधबारको दिन पहर दिन चढ्ते बिहान लगभग 9 बजेको समयमा श्री तेज कुँवरीजीले पनि आफ्नो तनलाई परित्याग गर्नुभयो अनि धामधनीका चरणमा आफ्नो आत्मालाई समर्पण गर्नुभयो। सम्वत 1751 अषाढ़ के महीने दिन चौथी पिछली रात में धनी पहुँचे धाम अपने। श्री मिराज ठाकुरजीको पनि 1751 मा तन यहाँ छोडिन्छ, अर्थात् श्रीजी साहेबजी समाधिस्थ हुनुहुन्छ। सब सुन्दर साथलाई ज्ञातै छ, त्यो तन त अहिले पनि जिउको त्यो भन्ने सबै सुन्दर साथको विश्वास पनि छ, विश्वस्त त्यसमा सुन्दर साथ छन्। र 12 शुक्र जुम्मेका पिछली रात घडी दोए पहुँचे अर्सा जिमको दारुल बका कया सोए। शुक्रबारको दिन जसलाई जुम्मेको रात पनि भनिन्छ, 2 घडी शेष समय बाँकी थियो। यति बेला श्रीजी साहेबजी समाधिस्थ अवस्थामा हुनुहुन्छ। जिन मोमिनको पहचान तिन बाधी कमर सौंपी आत्म कदम हुए सब ऊपर। जसले धाम धनीलाई अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्दको रूपमा चिनिसकेका थिए, उनीहरूले त श्रीजीको वियोगमा, श्रीजी साहेबजीको वियोगमा, विरहमा शरीर छोड्ने प्रतिज्ञा गरे, शरीर छोड्ने एकदमै अठोट गरे, निर्णय गरे, कम्मर कसे सबैले। श्रीजी साहेबजी अन्तर्ध्यान अवस्थामा हुनुभयो भन्ने बित्तिकै जो जो सुन्दर साथ श्रीजीमा समर्पण थिए तिनीहरूले त पानी पिउन पनि उचित मानेनन्, पानीको पनि परित्याग गरे यदि प्यासै लागेको थियो भने पनि। जिन ढिल खिन एक न करी सुनके पानी किया हराम, हम पहुँचे सेवा मिने और न कोई काम। यस्ता पनि ब्रह्ममुनि थिए जसले श्रीजीको त्यो अन्तर्ध्यानको जुन चाहिँ विरहको वियोगको अवस्थालाई सुनेका थिए, तिनीहरूले चाहिँ पानी पिउन पनि उचित नसम्झेर धामधनीका चरणमा आफूले आफूलाई समर्पण गरे। श्वास न खाया बीच में छोडी न साइत, उठे धाम होतन में फर्दा रोज कयामत। ती ब्रह्म मुनिहरूले धनीको विरहमा आफ्नो सासलाई नै रोकिदिए, बाहिरको सास बाहिरै राखिदिए, आफ्नो तन छोडिदिए। त्यस्ता त्यस्ता समर्पण सुन्दर साथ श्रीजीको साथमा हुनुहुन्थ्यो र त्यो समर्पण हुनेवाला सुन्दर साथले पछि आउनेवाला सुन्दर साथलाई पनि समर्पणको पराकाष्ठमा आउनका लागि शिक्षा दिन्छन्। यो सेवाले, यो समर्पणताले आफ्नो तन जुन प्रकारले श्रीजीको विरहमा छोड्दैछन्, ती सुन्दर साथको समर्पणताले हामीले पनि शिक्षा लिनुपर्ने हुन्छ। त्यो कार्यमा हामीले पनि नजर पुर्याउनु पर्ने हुन्छ कि हामी तपाईँ सुन्दर साथले धामधनीप्रति कति समर्पित, आफूले आफूलाई कस्तो प्रकारको कुर्बानीको सेवा गर्नुपर्ने हुन्छ भन्ने कुरा बितकबाट यो प्रसङ्गले हामी तपाईँलाई अत्यन्त गहिरो शिक्षा छोड्छ। उठे धाम होतन में फर्दा रोज कयामत, हम साथ देखत रहे जिन घेर लिया घेन, जब आंखें खुली ताए क्यों न पड़े चैन। लालदासजी भन्नुहुन्छ, मैले यस्ता पनि सुन्दर साथ देखेँ जसलाई चाहिँ मायाको अन्धकारले छोपेको थियो, किनकि श्रीजीको त्यो विरहमा, बिछोडको विरहमा जसले तनै छोड्न सकेनन्, किनकि अज्ञानतामा हुँदाखेरि त्यसमा केही पनि उनीहरूले यो समर्पणको बाटोमा आउन सकेनन्। अर्थात् स्वयंले स्वयंलाई भन्नुहुँदैछ, किनकि यहाँ त अब धामधनीको आदेश बिना हुनेवाला केही छैन। जसको तन रह्यो त्यो पनि धामधनीको हुकुमले रह्यो, जसको तन छुट्यो उसको पनि धामधनीको तनले नै त्यो तन छुट्यो। यहाँ श्री राज्यको हुकुम बिना केही नै भएन। दर्द न आया धनी का बिछड़ते न उड़ी अरवाहे, साथ मिने तिनका मुख ऊंचा होए ताए। श्री लालदासजी भन्नुहुन्छ, अन्तर्ध्यान लीलामा जसले धनीको विरहमा दुःख प्रकट गरेन, आफ्नो आत्मालाई समर्पण गर्न सकेन, त्यो प्रेमको बाटोमा समर्पित हुन सकेन, अर्थात् तन छोड्न सकेन, उसले सुन्दर साथको बीचमा भला परमधाममा मुख उँचा गरेर कसरी देखाउला? यो त सुन्दर साथजी सायद हामी पो त्यस्ता छौँ कि विचार गर्नुपर्ने अवस्था छ। हामी राज्यमा कति समर्पण छौँ? एक अक्षरातीतको सिवाय कतै हाम्रो हृदयमा अर्को त बसेको छैन, कतै हाम्रो हृदयमा देवी देवताको मायावी शक्ति त बसेको छैन, कतै उनीहरूको पूजा अर्चना भक्ति बन्दगी त बसेको छैन। हामीलाई यो बितकले शिक्षा दिन्छ, एक पतिव्रता साधनको बीचमा यदि अर्को केही अलिकति तरङ्ग पनि आयो भने त्यो पतिव्रता साधनको भक्ति भङ्ग हुन्छ, नष्ट हुन्छ र त्यो समर्पणको दायराबाट त्यो भक्ति गर्नेवाला साधक बाहिरिएको हुन्छ। र प्रसङ्ग यही नै छ, अक्षरातीतका चरण कमलमा सम्बन्ध बाँधिसकेपछि र सम्बन्धको मूल पहिचान भइसकेपछि एक अक्षरातीतको सिवाय आफ्नो हृदयमा जसले केही पनि राख्दैन, जसको अवस्था लागि वाली कछु और न देखे, पिण्ड ब्रह्माण्ड वाको हेरी नहीं, ओ खेले प्रेमे पार पियासो देखनको तन सागर माई। हेर्नका लागि उसको तन त यहाँ देखिन्छ, तर उसको आन्तरिक समग्र शक्ति एक श्री राज्यको चरणमा पुगिसकेको हुन्छ। उसलाई कुनै कुनै मायाको खबर सुध रहँदै रहँदैन। जीती बाजी हार दई ए दर्द बडा मोमिन, ये कहने मैंने बहुत भारी होसी रोशन। ना तो सिरदार शिरोमन थी बेशक पहचान, पर आखिर बखत फल समय हाय हमें कछु न रया ईमान। अन्यथा म जस्ता सुन्दर साथजी, लालदासजी भन्नुहुन्छ, धेरै शिरोमणि सुन्दर साथ, प्रमुख सुन्दर साथ जसलाई भनिन्थ्यो, श्री प्राणनाथजीका साथसाथै थिए। श्री प्राणनाथजीको पूर्ण पहिचान पनि उनीहरूलाई थियो, तर हाय हाय जब धनीले त्यो अन्तर्ध्यान समाधिस्थ अवस्थामा आफूले आफूलाई लिनुभयो, त्यतिखेर विरहमा जसले तन छोड्न सकेन उसलाई त हाय हाय नै भनिन्छ। उसलाई त्यसको इमान जुन छ श्रीजीप्रतिको अलिकति पनि इमान नरहेको जस्तो भान हुन्छ।
निस्बत हमारी ना रही ना तो वतन हमारो श्रीधाम, तिन समय ना देखिया सो छुड़ाया दज्जाल ने ठाम। मायाले हामीलाई मायाको अन्धकारले छोपिदियो, मूल सम्बन्धबाट हामीलाई अलग गरिदियो। त्यसैले हामीले धामधनीको विरहमा आफ्नो तनलाई परित्याग गर्न सक्यौँ। यस्तो त पशुले पनि गर्दैन, मायाको जसले प्रीति निभाएको हुन्छ ती पशुले पनि आफ्नोको वियोगमा आफ्नो तनै छोडिसकेको हुन्छ। यति त हामीले गर्न सक्यौँ, यो त अक्षरातीत धामधनीको हुकुमले नै सायद होला। ए रहे श्री राज के हुक्मे और न कोई उपाय, जान शिरोमणि क्यों रहे पर हुक्मे कछु न बसाए। सुन्दर साजी धामधनीको हुकुमको अगाडि अब यहाँ तनलाई परित्याग गर्ने एकदमै संकल्प गरिसकेका सुन्दर साथको पनि केही नै लागेन। छत्रसालजी आउनुहुन्छ, त्यो श्रीजीको अवस्था सुनिसकेपछि उहाँबाट दुगुर्दै केन नदी बढेको छ, एकदम उर्लिएको छ, असम्भव छ पार गर्नका लागि। हेर्नुहुन्छ केन नदीको उफानलाई, हिम्मत आउँदैन। अनि भले भाइ आफ्नो घोडालाई सोध्नुहुन्छ कि हे भले भाइ, के मलाई मेरो श्रीजी साहेबजीको चरणमा पुग्नका लागि तैँले यो केन नदीलाई पार गरेर लिएर जान सक्छस् त? यदि सक्दैनस् भने मेरो तन त यहीँ छुट्छ। अब भले भाइलाई सोध्नुहुन्छ, भले भाइले आफ्नो शिर हिलाइदिन्छ कि छत्रसाल तिमी मेरो पीठमा बस, म जान्छु, तिमीलाई पार गराउँछु, इसारा गर्दछ। जब छत्रसालजी घोडामा बसेर प्राणनाथ प्यारी की जयको जयकारा लगाउँदै केन नदीमा हाम फाल्नुहुन्छ, 2 फर्लाङमै घोडाले नदी पार गरिदिन्छ। जब उहाँ पुग्नुहुन्छ, श्रीजी एकदम समाधिस्थ अवस्थामा देखेर छत्रसालजी रुनुहुन्छ, आवाज लगाउनुहुन्छ, ध्यान भङ्ग हुँदैन। अनि भन्नुहुन्छ मेरो प्राण प्रियतम नै जब छैन म यो दुनियाँमा रहने मेरो पनि कुनै पनि अधिकार छैन, मेरो नैतिकताले दिँदैन, मेरो प्राणनाथको साथमा म पनि मेरो तनलाई परित्याग गर्छु। कम्मरबाट तरवार निकाल्नुभयो, आफ्नो गर्दनमा राख्नुहुन्छ, अब हान्नलाई एकदम तयारी, हात उजाउनु भयो। त्यति बेला धामधनीले आफ्नो समाधि अवस्था भङ्ग गरेर छत्रसालजीको हात समाउनुहुन्छ। अनि छत्रसालजीलाई सबै कुरा दर्शाउनुहुन्छ, छत्ता तिमीलाई के लाग्छ, के तिमी केन नदी तिम्रो घोडाको बल र तिम्रो आफ्नो बलमा तरेर आयौ? के लाग्छ तिमीलाई? के मैले तिमीलाई छोडेर गएको लाग्छ? मेरो यो कुर्ताको पल्ला पछाडि उठाएर मेरो पिठ्यौँ हेर त। छत्रसालजी जब श्रीजीको त्यो पिठ्यौँलाई हेर्नुहुन्छ, कपडा उठाएर घोडाका चारवटा पाइला श्रीजीका डढेलामा देख्नुहुन्छ। ओहो, अनि रुनुहुन्छ बिला, हे धामधनी, मैले अहिले पनि चिन्न सकेको रहेनछु तपाईँलाई। श्रीजीले इसारा गर्नुभयो, संकेतमा भनिदिनु भयो, त्यो केन नदीमा तिम्रो घोडा जहाँ हाम फालेको थियो त्यहाँ मैले घोडाका जुन चाहिँ पाइला पर्नका जहाँ पर्थ्यो त्यहाँ मैले आफ्नो पिठ्यौँ थापिदिएको थिएँ। त्यो पिठ्यौँबाट घोडाले अर्को फर्लाङमा नदी पार गरेको थियो। तिमीलाई त त्यो कुरा थाहा छैन, तिमी त यही विरह गर्दैछौ, यही रुँदैछौ, यही कराउँदैछौ कि धामधनीले मलाई छोडेर जानुभयो, म मेरो सुन्दर साथलाई एक पल पनि छोड्न सक्दिनँ, पाओ पल साथ कि जुदागी नासौँ। सबै कुरा सम्झाएर छत्रसालजीलाई अब आदेश दिनुहुन्छ सुन्दर साथको जागनीको। समग्र यहाँदेखि उता 8 वर्षसम्म, 7 वर्षको जुन चाहिँ लीला हो छत्रसालजीको, जाहेरी रूपमा छत्रसालजीबाट जागनी लीलाको फैलाव हुन्छ। निस्बत हमारी ना रहे ना तो वतन श्री ए रहे श्री राज के हुक्मे और न कोई उपाय, जान शिरोमणि क्यों रहे पर हुक्मे कछु न बसाए। लालदासजी भन्नुहुन्छ महामतीको स्वरूपमा, महामतीजीकै स्वरमा कि धाम धनीको हुकुमको अगाडि अब कसैको यहाँ सुन्दर साथले चाहेर पनि केही गरेनन्, धनीको हुकुमको अगाडि कसैको केही चलेन। केशवदास जस्ता, लालदासजी जस्ता, महाराजा छत्रसालजी जस्ता यी अमिरुल जुन चाहिँ छत्रसालजीलाई अमिरुल मोमिनको खिताब प्राप्त भएको थियो, दर्जा मिलेको थियो, यस्तो अमिरुल मोमिनले पनि तनलाई परित्याग गर्न सकेन, किनकि यहाँ धाम धनीको आदेश छैन, हुकुम छैन। यिनीहरूद्वारा जागर्ने लीलाका लागि धेरै ठुलो कार्य अगाडि अझै गराउनु छ। त्यसैले धामधनीले जसलाई राख्नुभयो आफ्नो हुकुमबाट राख्नुभयो, जसलाई लिनुभयो आफ्नो हुकुमद्वारा लिनुभयो। श्री लालदासजी भन्नुहुन्छ, कहाँ लो कहूँ मैं इनकी धिक धिक हुआ आकार, अब कहूँ मैं तिनकी जो संग चले साथ सिरदार। अब जसले धामधनीको विरहमा, श्री साहेबजीको विरहमा आफूले आफूलाई समर्पण गरे, आफ्नो तनको परित्याग गरे, ती सुन्दर साथजीको नाम लिन चाहनुहुन्छ। यहाँ नाम बताउनु हुँदैछ। सुन्दर साथजी, नाम पढेर हजुरले सम्झिनुहुन्छ कि पढिदिउँ? लु भन्नुहोस् कोही सुन्दर साथजीले, आवाज दिनुहोस् कोही सुन्दर साथजी, अन्यथा म नाम पढ्दिनँ, नाम हजुरहरूले आफै पढ्नुहोला, अगाडिको प्रसङ्ग लिन्छु म।
यो प्रकरणको चाहिँ पढौँ।
यो प्रकरणको पढौँ। धन्य हो सुन्दर साथजी। बोलो श्री प्राणनाथ प्यारे की। अब यहाँ तन छोड्नेवाला सुन्दर साथको नाम सुन्नु सुन्दर साथजी, अर्थ यसमा आवश्यकता छैन। शंकर हजुरी चले और चले लालमन और नारायण दास जो कहे खास मोमिन। यी खास मोमिन जो थिए जसको नाम आउँदैछ, यिनीहरूले श्रीजीको विरहमा आफ्नो शरीरलाई परित्याग गरे। गोदावरी और कृष्णी संग दिया धन जिने, भय आशिक दिन इस्लाम पर धाम मेले अपने। यी श्री निजानन्द सम्प्रदायका आशिक थिए। यी आशिकले आफ्नो समर्पणताको अनि आफ्नो प्रेमको कुर्बानीको प्रमाण दिएर गए कि अक्षरातीतका चरण कमलमा जसले प्रेम गर्यो त्यसले आफ्नो शरीरलाई हेर्दैन भन्ने कुरा यो प्रमाणित गरेर गए। बडा जसलिया जसिया जिन छोडे न राज कदम, साथ में धन धन सबों कही जाग पहुंची आतम। और अम्बो बाई चली थी इश्क में गरक, इन ऊपर मेहर महबूब की पहुंची कदमों हक। और जो रतन बाई चली राज के साथ, साची रहे सेवा मिने तो धनिए पकड़े हाथ। राम बाई आप डारिया थी सेवा में आशिक, जान के तो अपना साथ रखी हक। ए साथ जो संग चले जिन सिर ऊंचा किया मोमिन, संसार में धन धन हुए जिनके दिल रोशन। श्री महामती कहे मोमिनो देखो साथ कदम, अब इनको देख के जगाओ अपनी आत्म। प्राणाधार सुन्दर साथजी, अब श्री महामतीजी भन्नुहुन्छ कि हे सुन्दर साथजी, जो सुन्दर साथले आफ्नो तनलाई परित्याग गरे, धामधनी यस संसारबाट अब त्यो तनलाई परित्याग गर्दै अन्तर्ध्यान लीलामा समाधिस्थ हुनुहुन्छ भन्ने कुरा जसले सुने, ती सुन्दर साथले चाहिँ ती चाहिँ साँच्चै अक्षरातीत धामधनी श्री राज्यका आशिक रहेछन्, प्रेममा पागल रहेछन्, प्रेममा आफ्नो तनलाई नै मिटाइदिने क्षमता उनीहरूले हासिल गरिसकेका रहेछन्। महामतीजी भन्नुहुन्छ ती सुन्दर साथको कुर्बानी र समर्पणता अनि सेवालाई हेरेर हे पछि आउनेवाला सुन्दर साथ, जागरणी लीलामा जोडिनेवाला सुन्दर साथ हो, आफ्ना आत्मालाई त्यसरी नै जगाउनु, यिनीहरूको कदममा कदम राखेर तिमीले धामधनीको स्वरूपलाई आफ्नो हृदय धाममा विराजमान गराउनु। जसरी यी सुन्दर साथले धामधनीलाई आफ्नो हृदय धाममा राखेका छन्, त्यसै गरी तिमीले पनि संसारको प्रवाह नगरेर, आफ्नो तनको प्रवाह नगरेर धामधनीलाई आफ्नो आत्माको दिलमा बसाएर आफ्नो तनलाई त्यसरी नै छोड्ने क्षमता तिमी पनि हासिल गर्न सक्छौ। यो सिखापन हे सुन्दर साथजी, पछि आउनेवाला सुन्दर साथजी तपाईहरूले लिनुहोस् र यी सुन्दर साथको सेवा, यी सुन्दर साथको समर्पणलाई देखेर आफ्नो आत्मा जागृत गर्नुहोस्। बोलो श्री प्राणनाथ प्यारे की जय। मोमिनों की कुर्बानी, सुन्दर साथको जुन कुर्बानी हो त्यो प्रसङ्गमा अब फेरि अगाडि वर्णन गर्नुहुन्छ। अब कहूँ मोमिन की जो फिदा हुए हुए ऊपर हक, इनकी सिफत ना आवे शब्द में नेक कहूँ अपने माफक। जो सुन्दर साथ राजीवमा समर्पण भए ती सुन्दर साथको महिमा त शब्दैमा आउँदैन सुन्दर साथजी, तैपनि आफ्नो बुद्धि माफक बुद्धि अनुसार म तपाईलाई सुनाउँछु। चलना राज के पिछल किया अपना कुर्बान, भयो गौवत्स पद कहिवे को जाए लगे ब्रह्मवान। जो सुन्दर साथको हृदयमा ब्रह्मवाणीको चोट लाग्दछ, जसको हृदयलाई ब्रह्मवाणीले छिया छिया बनाउँछ, जसको हृदयलाई ब्रह्मवाणीको प्रकाशले उथल पुथल बनाइदिन्छ, त्यो सुन्दर साथ सेवा र समर्पणमा पराकाष्ठाको भूमिका निभाउँछ। अनि त्यो सुन्दर साथलाई यस शरीरलाई छोड्नका लागि यस संसारमा गौवत्स पद अर्थात् गाईका बाछाको त्यो सानो पाइलो जुन खुर हुन्छ, त्यो खुरले टेक्दाखेरि हिलोमा कति ठुलो जुन चाहिँ खाल्टो पर्न जान्छ र त्यो खाल्टोमा भरिने पानीलाई नागेर जानको लागि कति समय लाग्छ, त्यति पनि समय लागेन अरे यी ब्रह्म मुनिलाई, जसले श्री राजीमा आफूले आफूलाई समर्पण गरे। यहाँ भन्नुहुन्छ, भयो गौवत्स पद कहिबेको जाय लगे ब्रह्मवान। संसार त ती ब्रह्म मुनिहरूलाई त्यस्तै नै लाग्यो, सानो गाईको बाछाले टेकेको पाइला गड्डामा जमेको पानी बराबर लाग्यो। र यसरी यी सुन्दर साथले यस संसारलाई परित्याग गरे। भवजल मोह सागर पार न आवे कोई, वास्ते दिन इस्लाम के नजरों आया सोए। यी ब्रह्ममुनिहरूले सरलतासँगै मायालाई बुझे। यो माया त अथाह छ, जसको पारावारै छैन, अनि यति बलशाली छे जसको वर्णनै गर्न सकिँदैन। ए माया छे अति बलवन्ती उपनि छे मूल धणी थकी मुनि जनने मना व्यवहार शिव ब्रह्मादिक न लय पार। जो धाम धनीकै आदेशद्वारा प्रकट भएकी छ यो माया पनि, यसको पनि अपार बल छ। भवजल मोह सागर पार न आवे कोई, वास्ते दिन इस्लाम के नजरों आया सोए। निजानन्दको मार्गमा हिँड्नेवाला ब्रह्म मुनिलाई एकदम सरलतासँग समझमा आयो कि माया कस्तो प्रकारको छ भनेर। सूर कै संसार में होत तरवारों टुक टुक, पर इनकी तौल न आवही जो हक वास्ते हुए भुक भुक। यद्यपि संसारमा बडा बडा योद्धा हुन्छन् जो आफ्नो राज्यको देशको सिमानामा रहेर लडेर आफ्नो शरीरलाई मेटाउँछन्, आफ्नो शरीरलाई टुक्रा टुक्रा पारेर छोडिदिन्छन्। तर पनि यी ब्रह्ममुनि, जुन ब्रह्ममुनिले आफ्नो शरीरलाई परित्याग गरेर धामधनीको चरण कमलमा आफ्नो आत्मालाई पुर्याए, यी ब्रह्ममुनिको तुलनामा त्यो शरीरलाई टुक्रा टुक्रा गर्नेवाला संसारका योद्धा पनि आउँदैनन्। यी ब्रह्ममुनिको समर्पणको तुलनामा उनीहरूको समर्पणताको कुनै पनि त्यो रहँदैन भनेर धामधनी श्री राजीव महाराज भन्नुहुन्छ। सूर कै संसार में होत तरवारों टुक टुक, पर इनकी तौल न आवही जो हक वास्ते हुए भूक भूक। जसले प्रेमको राहमा स्वयंलाई न्योछावर गर्यो धामधनीको प्रेममा, अब संसारमा तिनीहरूको संसारका योद्धाको जुन चाहिँ तुलना हो, महिमा हो, तिनीहरूको छेउमा नजिकमा कतै पनि ठहर्दैन। आकार अपना डारते जरा न करी शक, साबित हुए मोमिन पहुँचे कदमों हक। आफ्नो तनलाई छोड्दा छोड्दै केही पनि शङ्का उनीहरूले राखेनन् अनि धामधनीमा चाहिँ समर्पण भए। अनि परमधामको वरिष्ठ ब्रह्म मुनिको उनीहरूले आफूले आफूलाई त्यो रूपमा साबित गरेर देखाइदिए। धामधनीका चरणमा सरलतापूर्वक यी सुन्दर साथ पुगे। अब यी सुन्दर साथ जसले परित्याग आफ्नो शरीरको गरेका थिए, मायाले यिनको शरीरलाई राख्नको लागि धेरै नै प्रचेष्टा गर्यो, बाटो छेक्नको लागि धेरै नै एकदमै बल लगायो, तर पनि राज्यको हुकुमको अगाडि मायाको पनि केही जोर चलेन। पुकार करिनो बहुत सबको सबों को दिया पैगाम, बिना हक के हुकुम में क्यों पहुंचे इस्लाम। यद्यपि यी ब्रह्म मुनिहरूले अक्षरातीत श्री प्राणनाथजीको महिमा को धेरै नै राम्रो तरिकाले गायन गरे। अक्षरातीत धामधनीको प्रकट हुने सन्देश सारा संसारलाई पनि दिए, सुनाए, तर श्री राज्यको आदेशको अगाडि कसैको केही पनि लाग्दैन। निजानन्दको अलौकिक राहलाई उसैले पाउँछ जो अक्षरातीतको निजानन्दमा समर्पण भयो। जसले निजानन्दमा समर्पण हुन आफूले आफूलाई सकेको छैन, त्यसले निजानन्दको वास्तविक ज्ञान न पाउन सक्छ, न निजानन्दको त्यो सरलतम मार्गलाई पाउन सक्छ। कूच सुनत धनियका बिरहन किया याद, सो तो नहीं मोमिन अर्श अजीम की बुनियाद। धनीले यस संसारलाई छोडेर आफ्नो स्वरूपमा लीन हुनुभयो अर्थात् समाधिस्थ हुनुभयो भन्ने कुरा सुन्ने बित्तिकै जसले आफूले आफूलाई आफ्नो तनलाई राख्छ अर्थात् छोड्दैन, जसमा विरहमा आउँदैन, त्यो विरह नआउने विरहमा नडुब्नेवाला सुन्दर साथ कहलाए तापनि परमधामको मोमिन हुन सक्दैन भन्नुहुन्छ। सुनते शब्द धनियका तब ही अरवा उड़ जाए, ताको कहिए मोमिन सुनते बिरहा उड जाए। मोमिन उसलाई भनिन्छ धनीको वियोगमा जसले आफ्नो प्राणको परित्याग गर्न सक्छ त्यो प्रेमको मार्गमा, जसले आफ्नो शरीरलाई यत्तिकै राख्छ, वास्ता गर्दैन, अहिले संसारको धेरै नै मायाको भोग गर्नु छ भन्ने भावना जसको भित्र रहन्छ, ऊ परमधाममा गएर उच्च शिर गरेर सुन्दर साथको बीचमा राज्यसँग बात गर्न सक्दैन। मोमिन ऐसी न करे जो कछु होए पहचान, अरवाह सो उड़ावै जाको होए ईमान। जसमा ईमान हुन्छ त्यो प्रकारको ब्रह्म सृष्टि मोमिनले कहिले पनि यस्तो प्रकारको आफ्नो तन सुरक्षित राख्ने प्रचेष्टा गर्दै गर्दैन। धिक धिक पढो तिनको जो ए बात सुने कान, बिछुआ धनी धाम सो जाको कछु नहीं पहचान। धिक धिक पढो तिनको जाको जो ए बात सुने कान, धामधनीको बिछुवा, धामधनीको विरह सुन्ने बित्तिकै जसले आफ्नो तन छोड्न सकेन तिनीहरूलाई धिक्कार होस् धिक्कार होस् भनेर चाहिँ यहाँ श्री लालदासजी भन्नुहुँदैछ। अनि तिनीहरूले आफ्नो सम्बन्ध तोडे, जो परमधामको बीचको सम्बन्ध थियो। अब उनीहरू मुख कसरी धामधनीलाई देखाउँछन्? आफ्नो शरीरलाई यहीँ लिएर बसे। विरह धामधनीको वियोग कानले सुन्दा सुन्दै पनि शरीरलाई जिउको त्यों जसले राख्यो तिनीहरूलाई पक्का इमानवाला सुन्दर साथी कसरी भन्ने, अर्थात् पक्का इमान भएको सुन्दर साथ भन्न सकिन्न। तर धामधनीको आदेशमा श्री लालदासजी भन्नुहुन्छ, यो कुरो त केवल धामधनीको हुकमको कुरो भयो। धामधनीको हुकमको अगाडि कोही सुन्दर साथको बस चलेन नै। नभएदेखि जो सुन्दर साथले धामधनीलाई चिनिसकेका थिए उनीहरूले धामधनीको विरहमा आफ्नो तनलाई कसरी राख्न सक्छन् त? यो त धामधनीको आदेशले जो रहे, धामधनीको हुकुमले रहे, जो शरीर छोडेर गए तिनीहरू धामधनीकै हुकुमले शरीर छोडेर गए, अदृश्य भए। सम्वत 1751 भादोवदी चतुर्दशी के दिन प्रणाम कर सब साथको पहुँचे हक कदमो मुमिन। विक्रम सम्वत 1751 मा भादोको महिना कृष्ण पक्ष चतुर्दशीको दिनसम्म सुन्दर साथ धनीको विरहमा सबैले आफूलाई प्रणाम गर्दै गर्दै तन छोड्दै रहे अनि धामधनीको सेवामा समर्पित हुँदै रहे। यस्तो लीला चल्यो। मैं कहूँ नाम तिनके जिन सुनत होइए पाक, उड़ाए वजुद अपना थे कदमो हक खाक। अब त्यस्ता प्रकारका समर्पित भाव भएका सुन्दर साथको, समर्पणताको पराकाष्ठमा चढेका सुन्दर साथको नाम भन्छु, जसको नाम सुन्ने बित्तिकै हामी पनि पवित्र हुन्छौँ। ती सुन्दर साथ जो कुर्बानीको मार्गमा हिँडे ती सुन्दर साथको नाम भन्छु। सुन्दर साथजी सुन्नुहोस्। वल्लभ दास एक इनमें दूजे है केशवदास, तीसरा था मथुरा, ये तीनों मोमिन खास। राम कुंवर केशव संग प्रसाद इनके संग, हमीरा स्त्री इनकी थी धाम धनी के अंग। और जो था साहमन पांचवा नरसिंह दास, संत दास जो इन संग, ए छेहु मोमिन खास। पुरबाई और खड़गो और केसरबाई नाम, काशी चल्या तीसरे दिन चल्या असौ पीछे इन काम। श्री महामत कहे ए मोमिनो धरो कदम पर कदम, तुम आए धाम धनी से जगाओ अपनी आत्म। महामतीजी भन्नुहुन्छ कि हे सुन्दर साथजी, जसरी यी सुन्दर साथले आफूले आफूलाई समर्पण गरे धामधनीको सेवामा, धामधनीको विरहमा, त्यसरी नै तपाईँहरू पनि आफ्नो समर्पणको मार्गमा हिँडेर अक्षरातीतको प्रेममा डुबेर अक्षरातीतको ध्यानमा आफ्नो नुरी आत्मलाई अक्षरातीतको नुरी चरण कमलमा पुर्याएर तपाईँ पनि धन्य धन्य हुनुहोस् अनि आफ्नो आत्मा जागृत गर्नुहोस् भनेर महामतीजी भन्नुहुन्छ। अब अगाडि सुन्दर साथजी, यहाँ श्री देवचन्द्रजी परिवारको प्रसङ्ग आयो। अब देवचन्द्रजी परिवारको प्रसङ्ग मलाई लाग्छ नाम मात्रै प्राय आउँछ, त्यति गर्ने आवश्यकता म देख्दिनँ। सबैको नाम मात्रै आउँछ, उहाँको परिवार सम्बन्धी जो थिए उनीहरूको नाम आउँछ। यो नामको प्रकरण मैले लगभग छोडेँ सुन्दर साथजी। अगाडि जो अब जागनी अभियानमा निजानन्द धर्ममा निजानन्द सम्प्रदायमा जसले आफूले आफूलाई पहिला यस मार्गमा ल्यायो ती सुन्दर साथको नाम सहित अगाडिको लीलाको विवरण धामधनीको आदेशमा महामतीजी श्री लालदासजीको भित्र विराजमान भएर यो विवरण गर्नुहुन्छ। पहले दिन इस्लाम में गांगजी भाई धरे कदम, सेवा करी श्री देवचंद्र जी की कदमों सौंपी आत्म। अघि भागवत सुन्दाखेरि सँगसँगै बसेर सुन्नेवाला गाङ्जी भाइ बाटामा आउँदाखेरि श्री देवचन्द्रजीलाई सोध्नुहुन्छ धेरै कुरा। अनि देवचन्द्रजी पनि वस्तुको पुरा पात्र देखेर धेरै कुरा सुनाउँदै सुनाउँदै जन्मदेखि त्यहाँसम्मको प्रसङ्ग सुनाउनुहुन्छ। 3-3 घन्टा एकै ठाउँमा उभिएर वार्ता हुन्छ, तर पनि शरीरको सुध हुँदैन। आज तिनै गाङ्जी भाइ यस निजानन्द धर्ममा पहिला प्रवेश गर्नुहुन्छ। सुरुवात यहाँबाट भयो। यदि निजानन्द धर्ममा श्री श्यामाजीको पछि श्री श्यामाजीले सम्बन्धको परिचय पाएर राज्य श्यामाजीको हृदय धाममा विराजमान भए पश्चात कोही पहिला आयो भनेदेखि गाङ्जी भाइ पहिला यस धर्ममा आउनुभयो। अनि उहाँले सद्गुरु धनी श्री देवचन्द्रजीको सेवामा आफूले आफूलाई समर्पण गरेर पछि आफ्नो शरीरको परित्याग गर्नुहुन्छ। अब उनका जुन परिवार छन्, उनका जुन कबिला छन्, जो चाहिँ निजधाम अर्थात् निजानन्द मार्गमा सामेल भए, तिनीहरूको सेवा जो श्री देवचन्द्रजीको तिनीहरूले जुन सेवा गरे त्यो सेवाको एकदम महिमा गाउँदै अगाडि वर्णन गर्नुहुन्छ। ती सेवामा जुटेका साथीहरूको नाम लिनुहुन्छ। माता गाङ्जी भाइ की गंगाबाई है नाम, श्री देवचन्द्रजी तिनके किए पुरे मनोरथ काम। गाङ्जी भाइ, उहाँकी आमाको नाम गंगाबाई, उहाँको इच्छा गंगाबाईको इच्छा धामधनी सद्गुरु धनी श्री देवचन्द्रजीले पुरा गर्नुभयो। यहाँ यी नामै मात्रै आउँछन्, परिवारका नाम आउँछन्, नाम म पढ्दिनँ सुन्दर साथजी, अगाडि बढ्छु म अब। और साथ बहुत है गाम शहर और और, मैं थोड़े नाम लिखे इनके कहे जाएंगे और ठौर। श्री महामतीजी भन्नुहुन्छ गाउँ गाउँ सहर सहरमा अरू अरू धेरै सुन्दर शासन जो यस निजानन्द धर्ममा आए, दाखिल भए। मैले केही थोरै सुन्दर साथको यहाँ नाम लेखेँ। श्री महामतीजी कहे साथ जी इन साथ की सिफत, सो तो आगे होएगी बखत रोज कयामत। महामतीजी भन्नुहुन्छ कि हे सुन्दर साथजी, यी सुन्दर साथको महिमा, यी सुन्दर साथको महिमा यस संसारमा कस्तो प्रकारले बताउँ म? यिनीहरूको महिमा त क्यामतका दिनमा जाहेर हुनेछ। जसले आफूले आफूलाई समर्पण गरेका थिए यिनीहरूको महिमा, ती समर्पित सुन्दर साथको महिमा फर्दा रोज को बेलामा अर्थात् चाहिँ जुन चाहिँ सबै प्राणी योग मायाको ब्रह्माण्डमा अखण्ड हुन्छन्, त्यति बेला यी सबै सुन्दर साथको महिमा सबैले बुझ्नेछन्, त्यतिखेर जाहेर हुनेछ। अब यहाँदेखि अगाडि कुरान पुराणको साक्षी दिएर बताउनु हुँदैछ, कुरानमा के छ पुराणमा के छ इत्यादि प्रसङ्ग सबै साक्षीको रूपमा यहाँ वर्णन गर्नुहुनेछ सुन्दर साथजी। र यो वर्णनको क्रममा यो प्रकरण अलिकति लामो विशेष रूपमा हुँदाखेरि आजको प्रसङ्ग म यहीँ राख्न सबै सुन्दर साथजीबाट अनुमति चाहन्छु। केही छिन अघि लाइट गएर अलिकति डिस्टर्ब भयो, लाइट धेरै बेर गयो र अब लगभग समय हाम्रो पुरा भइसकेको छ। त्यसैले यो प्रसङ्ग पुरा गर्न अलिकति समय लाग्ने हुँदाखेरि यो प्रसङ्ग भोलिकै उसमा राख्छु म। आज यस प्रसङ्गलाई यहीँ राखौँ। सबै सुन्दर साथबाट अनुमति चाहन्छु। बोल श्री प्राणनाथ प्यारे की, सच्चिदानन्द धाम धनी की जय, अखण्ड परम धाम की जय। प्रणाम।
महाराज चौपाई दोहोऱ्याउन, चौपाई दोहोऱ्याउँ।
चौपाई सबै सुन्दर साथजीले दोहोऱ्याउनु होला। कोही एक दुईको आवाज आयो भने मलाई पनि अलिकति राम्रो लाग्छ। कहे साथ जी,
श्री महामती कहे साथ जी,
इन साथ के सिफत,
इन इन साथ की सिफत,
तो आगे होएगी,
तो आगे होएगी
रोज कयामत वखत।
बखत।
रोजा क्यामत।
धाम धनी की जय, अखण्ड परम धाम समस्त सुन्दर साथ की। ल सबैको प्रेम प्रणाम है।
साथ की जय। प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। प्राणधार सुन्दर साथ जी, धेरै धेरै आभार प्रकट गर्दछु म आदरणीय प्रेमानन्दजी महाराजजीप्रति। अस्वस्थताका बावजुद पनि आजको चर्चा उहाँले निरन्तर रूपमा हामी सुन्दर साथजीहरूलाई रसस्वादन गराउनु भयो। सुन्दर साथजी, यो एकदम ठुलो सेवा हो सुन्दर साथजी, जुन सेवा हामी उहाँबाट प्राप्त गरिरहेका छौँ। स्वास्थ्यले साथ दिएको छैन तथापि चर्चा भइसकेको छ सुन्दर साथजी। आजको प्रसङ्गमा यो प्रकरण धामधनीको निर्देशन अनुसारले श्रीमुख वितक साहिबमा बीचमा नै आउँदछ सुन्दर साथजी, अन्तर्ध्यानको प्रसङ्ग, जुन प्रसङ्ग अन्य अझै वृत्तान्तहरू, अन्य वितकका प्रसङ्गहरू बाँकी रहँदा रहँदै पनि यो देखाउनको लागि अथवा यो बुझाउनको लागि सुन्दर साथीलाई यो बीचमा राखिएको हो। सुन्दर साथी, श्रीजी साहेबजी अन्तर्ध्यान अहिले पनि केवल ओझेल पर्नु भएको, अन्तर्ध्यान हुनुभएको हो। बुटवलजीमा श्री प्राणनाथजी मन्दिर
एक घन्टा चर्चा आवजी बालहरू हो।
श्रीजी साहेबजी धामधनी श्री प्राणनाथजी अहिले पनि सशरीर हुनुहुन्छ सुन्दर साथी।
एक घन्टा।
र इन्द्रावतीको आतम अहिले पनि चितवनीमा समर्पणित रूपमा लागिराख्नु भएको छ सुन्दर साथी। त्यस कारणले यो प्रकरण हुन सक्छ, हामीलाई लाग्दछ अन्तिममा आउनु पर्ने हो, तर बीचमा आयो। र यो प्रकरणमा सुन्दर साथको समर्पणको विषयहरू र जति पनि नामहरू छन् सुन्दर साथी, यहाँ केवल ब्रह्म सृष्टिका नामहरू छन्। जुन ब्रह्म सृष्टिले आवाज सुन्ने बित्तिकै एकजना ब्रह्म सृष्टिले धामधनी को अन्तर्ध्यान भयो भन्ने सुन्ने बित्तिकै तुरुन्तै शरीर छोड्नु भयो सुन्दर साथी, आवाज छोड्नु भयो, आफ्नो श्वासलाई नै परित्याग गरिदिनु भयो, आफ्नो शरीरलाई परित्याग गरिदिनु भयो। त्यो कैयन सुन्दर साथीहरू हुनुहुन्छ सुन्दर साथी, 5000 भन्दा बढी सुन्दर साथहरू हुनुहुन्छ सुन्दर साथी। 1740 विक्रम सम्वत 1740मा श्री 5 पद्मावतीपुरी धाम पन्नामा पुग्ने बेलामा 5000 को जमात सुन्दर साथहरू हुनुहुन्थ्यो। त्यो बढोत्तरी जागनीको ब्रह्माण्डमा जुन जागनी रासको लीला हुँदछ 11 वर्ष श्री 5 पद्मावतीपुरी धाममा, त्यहाँ सुन्दर साथ धेरै जागृत हुनुहुन्छ। 5000 भन्दा बढी सुन्दर साथीहरूको जुन समूह छ, जमातबाट कैयन सुन्दर साथहरू विक्रम सम्वत 1750मा पनि बाइजुराज महारानीको धामगमनमा अन्तर्ध्यान हुनुभयो, आफ्नो शरीर छोड्नुभयो भने 51मा जब श्रीजी साहेबजी धामधनी अन्तर्ध्यान हुनुहुन्छ, यस समय पनि शरीर छोड्नुभयो। र यो हामी सुन्दर साथको लागि एउटा सिखापन हो र विश्वासलाई बलियो बनाउने आधार पनि हो सुन्दर साथ। हाम्रो विश्वास अहिले पनि डगमगाइरहेको छ कि धामधनीको पहिचानबाट हामी दूर छौँ कि वाणी वितक हाम्रो घरमा छ, सेवा पूजा गर्दछौँ, तथापि हाम्रो मन अन्तै भ्रमित छ कि जसरी सुन्दर साथहरूले आफ्नो घरबार छोडेर समर्पणित रूपमा धामधनीको पछाडि आएर 1751सम्म रहनुभयो पन्नाजीमा, यो एउटा सिखापन हो। यो हामी सुन्दर साथको लागि निर्देशन पनि हो सुन्दर साथजी धामधनीको। यदि हामी धामधनीका सच्चा अङ्गना हौँ भने हाम्रो प्रियतमले गर्नुभएको हाम्रो प्रियतमको निर्देशन पक्कै पनि हामीले मान्नु पर्दछ सुन्दर साथजी, र त्यो रेहनीमा हामी उत्रनु पर्दछ। यो प्रसङ्ग आजको मुख्य रहेको छ।